सहरी क्षेत्रमा मात्रै बालेन त भन्ने जुन थियो नि, त्यो चाहिँ उहाँहरूसँग सिक्नुपर्ने भयो। हाम्रो बालेन शाहलाई प्रधानमन्त्री बनाउने अनि रवि लामिछानेज्यू सबैको ऊ गराउने अनि उहाँहरूको एकदम खट्ने, तपाईँहरू जस्तै एकदम भुइँ मान्छे हुँ म चाहिँ, अनि यो गाउँमा सँगै बसेर हामी काम गर्ने है त बुवा।
घन्टी जितेर पनि केही गर्दैन, जितेपछि आफ्नो ठाउँमा गएर कुर्सीमा हालेर बस्छ, हामीलाई विकास दिने होइन, हो कि होइन? हामी त कसैले पनि दिँदैन, म त बरु त्यो बेला त रक्सी टन्न खाएर सुत्ने, म त दिँदैन।
जसलाई पनि शङ्का गरेर हुन्छ त भने के हामी काम गर्छौँ दिदी, एमाले गरेन, काङ्ग्रेसले गरेन, माओवादीले गरेन दिदी, अब रवि लामिछानेको पार्टी आएको छ घन्टी हामीले गर्छु भन्दा पनि अनि तपाईँ त टन्न रक्सी खाएर सुत्छु भनेर अनि त्यसो नभन्नु न दिदी यार। तपाईँहरू जतिको मान्छेले यति बुझ्नु भएको रहेछ कि मलाई चाहिँ खुसी लाग्यो एकदमै।
1 लाख दिए पनि हाम्रो केहीमा पनि मर्दैन, जिन्दगी पुग्दैन लाखले।
आहा, अनि कति राम्रो विचार उहाँको।
भनेपछि गाउँ गाउँमा परिवर्तन आइसक्यो।
आइसक्यो।
उहाँलाई नै ल्याएर प्रधानमन्त्री बनाइसकेपछि सबै भ्रष्टाचारीहरूलाई एकचोटि कारवाहीको दायरामा ल्याइसकेपछि मात्रै देश बन्ने जस्तो लाग्यो कि हामीलाई पनि। ढुक्क छु है म। अजय श्रेष्ठ हो।
म चिन्छु तपाईँलाई।
ए चिन्नुहुन्छ है?
फेसबुकतिर कति
फेसबुकतिर भिडियोतिर हेरिरहनु भएको हुन्छ।
घन्टीलाई हान्ने हो, घन्टीलाई।
ए चिन्नुहुन्छ? ए लु, अब हामी त भोट माग्न आयौँ।
देश र जनताको लागि एकचोटि परिवर्तनलाई छाप लगाइदिनु होला, हाम्रो अनुरोध छ।
सबै थाहा छ हामीलाई।
हो
यसपालिलाई भनेको यहाँ भनेको मासतिर भनेको सबै नै घन्टी नै छ।
पहिला हामीले धेरै हेरिसक्यौँ,
हो हो।
तर कसैले पनि राम्रो काम चाहिँ जनताको पक्षमा चाहिँ बोलेन कि।
अब यहाँ त वस्तुगत यहाँ ठाउँ नहेरिकन त थाहा हुँदैन नि त, अनि तपाईँहरूकै पीडामा काम गर्नु पऱ्यो नि त हामीले।
हजुर हजुर
अनि त्यो भएको भएर अब घन्टीमा एकचोटि छाप हाल्नु पनि पर्ने भयो, नभए त अब यहाँ हिजो त विभिन्न पार्टीहरू आएर तपाईँहरूसँग गर्नु नै भएको छ होइन।
हजुर हजुर हजुर
अब हामी चाहिँ अलिक फरक तरिकाबाट जनताकै पीडामाथि बसेर काम गरौँ भन्ने हिसाबले यसपालिको 2 नम्बर क्षेत्रको उम्मेदवार चाहिँ म भएर आएको छु।
हजुर हजुर। हामी हजुरहरूलाई नै दिन्छु। अब जस्तै मैले भन्न खोजेँ के भने नि, अब जनताको लागि चाहिँ अलि राम्रो काम गर्छ भने हजुरले नै दिने मनसित बनाएको छु।
हजुर हजुर,
र फेरि पहिला पहिला हामीले धेरै हेरिसक्यौँ,
हो हो,
तर कसैले पनि राम्रो काम चाहिँ जनताको पक्षमा चाहिँ बोलेन कि, गरेन, काम पनि गरेन।
बोलेन गरेन भनौँ न, गरेन। हजुर हजुर हजुर। त्यही भएर अब यसपालि चाहिँ बोल्ने भन्दा बढी काम गर्नुपर्ने छ। अब हामीलाई एकचोटि चान्स दिनु होला।
हजुर हजुर
अब हामी बोल्ने भन्दा काम द्रुत गतिमा गर्छौँ र अहिले चाहिँ हामी खास भौगोलिक हिसाबले यसो हेरिसकेपछि यहाँको जनताहरूलाई के चाहिने रहेछ, कस्तो खालको सुविधा चाहिने रहेछ त्यो पहिला बुझ्छौँ, त्यसपछि टिपेर लगेर त्यो अनुसारको हामी काम गर्छौँ नि त।
हजुर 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 हजुर। अरूले काम गर्छु गर्छु भन्ने, अब धेरै काम चाहिँ जनताको पक्षमा चाहिँ हेरेन।
हजुर नमस्ते बहिनी, नमस्ते। म चाहिँ यो ठिक छ ठिक छ, यो राष्ट्रिय स्वतन्त्र पार्टीको 2 नम्बर क्षेत्रको उम्मेदवार म अजय श्रेष्ठ हुँ।
नमस्ते गर्नु, नमस्ते। हजुर, म चिन्छु तपाईँलाई फेसबुकतिर कति
ए चिन्नुहुन्छ है? फेसबुकतिर भिडियोतिर हेरिरहनु भएको हुन्छ। म यहाँ आउनुको कारण चाहिँ तपाईँहरूको के रहेछ, मतलब हामीले गर्नुपर्ने के के काम रहेछ त्यो एकचोटि ठाउँ हेरेर नै बुझ्छौँ नि त।
हजुर।
अनि त्यही भएर यही एजेन्डाहरू लिएर हामी जाँदैछौँ होइन। त्यस कारणले यसपालि चाहिँ तपाईँहरूले नयाँलाई एकचोटि हेर्नुपर्ने भयो भनेर घन्टी छापमा चाहिँ भोट हाल्नुपर्ने भयो।
ए हेर्नुपर्छ, ड्याम हान्ने हो घन्टीलाई।
के छ तपाईँहरूको सोच? हो है, जय घन्टी नै हो होइन त?
ए जय घन्टी, नयाँ चाहियो होइन, देश विकास गर्नु पऱ्यो होइन, अब यस्तै गरेर
ल अब हजुर नमस्ते नमस्ते, जय रासोपा, जय घन्टी भन्न चाहेँ।
अब यसपालि घन्टीलाई दिएर घन्टी अगाडि बढाउने माहौल राम्रो छ।
घन्टीको नेता अगाडि भएर भने हो कि साँच्चीकै गाउँमा परिवर्तन खोजेको छ?
होइन, म अगाडि त्यो हाल्ने बेलामा मान्छेको महिजालाई अगाडि नै राखेर पनि घन्टीको छापै लगाएर देखाउँछु।
भए पनि।
यसपालिलाई भनेको यहाँ भनेको मासतिर भनेको सबै नै घन्टी नै छ।
देशले एकचोटि परिवर्तन खोजेको छ होइन, र हामी अब हिजोको इतिहासलाई फेरि दोहोऱ्याउन चाहँदैनौँ। त्यस कारणले एउटा काया पलटै गर्नुपर्छ भनेर एउटा नयाँ शक्ति आएको छ राष्ट्रिय स्वतन्त्र पार्टी। र तपाईँहरू जस्तै हामी एउटा ग्राउन्ड लेभलकै मान्छे हौँ र हाम्रो त्यो चाहना चाहिँ यो जुन हिसाबले हुनुपर्ने थियो त्यो नभएको भएर हामी आउनु पर्या हो होइन।
हजुर,
अब एकचोटि घन्टीलाई हेरिदिनुहोस्, बाँकी गर्नुपर्ने काम त हामी कसरी गर्छौँ, काम गरेरै देखाएरै तपाईँहरूप्रति आउँछौँ हामी। अरू त केही भन्नै चाहेन हामीले त है।
हस्, धन्यवाद, धन्यवाद।
बालेन सुन्नु भएको छ, उहाँहरूको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी है, 2 नम्बर क्षेत्रको उम्मेदवार भएर म आएको छु। अब बाआमाको समस्याहरू के के छ, अब पहिला चाहिँ निकै पार्टीहरू आयो भोट माग्न अनेक खालको रूप देखाएर आउनु भएको छ होइन। अब त्यस्तो त हामी जान्दैनौँ। यसपालि चाहिँ कामै गर्नुपर्छ, बाआमाको कुरा, दाजुभाइ दिदीबहिनीको कुरा सुनेर हामीले चाहिँ अब काम गर्न आउनुपर्छ भनेर हामी यहाँ उम्मेदवारको तर्फबाट आएको छु।
नयाँ भनेपछि अब घन्टी भनेको
ल बा, ल हुन्छ बा, त्यसैको लागि हामी भोट माग्दै
ए टिभीमा घन्टीमा भन्छन्, ए त्यही देख्नुभयो।
लामो सान्ने भन्ने नि त्यही देखाएर चिनाइदिएको।
ल भनेपछि आमा यसपालि घन्टीमा मजाले भोट हाल्नु पर्यो, त्यसपछि बाँकी काम गरेर यहाँ आउँछौँ है आमा। नमस्ते, सन्चै हुनुहुन्छ? ए हामी त यसो आएको राष्ट्रिय स्वतन्त्र पार्टीबाट। नमस्ते नमस्ते दाइ, नमस्ते आमा, नमस्ते। सन्चै हुनुहुन्छ? ए चिन्नुहुन्छ? ए लु, अब हामी त भोट माग्न आयौँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट।
सबै थाहा छ हामीलाई।
ओहो, सबै थाहा छ। अब उहाँहरूकै हितमा काम गर्छु भनेर म आएको छु। अब हामी त दौडिँदैछौँ अन्त पनि होइन। धन्यवाद।
रवि र बालेनले उहाँलाई केन्द्रले पठाएको उम्मेदवार अजय कुमार अजय श्रेष्ठ।
मलाई त राजाले पनि दिएछ, नेपाल सरकारले पनि दिएछ, भगवान्ले देवता पनि दिएछ, छोरा छोरी नाति पाने सबैले दिएछ। मलाई आवश्यक केही पनि छ।
अनि कहाँ जान लाग्नुभयो?
म अहिले यहाँ
ए
अहिले यहाँ सामान लान्न घर मेरो उतापट्टि बतासे।
ए घर यतै हो? बतासेमा? ए अब हामी त अब घण्टीलाई भोट मागेर हिँड्दैछौँ है। त्यसपालि अलिकति सहयोग गर्नु पऱ्यो तपाईँहरूले, अब युवाहरूले पनि गर्नुपर्ने हामीलाई त अब काम गर्नु पऱ्यो भनेर आएको हो। अनि यसो अब भाइहरूको चाहिँ साथ सपोर्ट चाहियो हामीलाई त।
अब गर्नु पनि पऱ्यो नि, युवाले पनि गऱ्यो भने फेरि कसले गर्नु र होइन।
ल धन्यवाद है त। नमस्ते नमस्ते नमस्ते। यसो अब हजुरहरूको सहयोग साथ चाहियो। अब सधैँभरि हामी पुरानोमा गयौँ, एकचोटि नयाँलाई चाहिँ केही गर्ने मौका दिनुहुन्छ कि भनेर नि।
अब नयाँ नयाँ हेर्नु पर्ला हजुर।
हजुर हजुर,
सधैँ अब पुरानो चिज मात्रै खाइरहेर पनि अलि हुँदो रहेछ।
हजुर दाइ,
कुनै कुनै बेला हामीले चेन्ज गरेर
हजुर हजुर
हेर्नुपर्ने हेर्नु त।
हजुर,
फेरि हजुरहरू जस्तो यस्तो युवा नेताहरू नै हुनुपर्ने हुन चाहिँ।
हजुर दाइ, त्यही त नि,
भोलिको दिनमा मान्छेको मुड हो, अब कता जान्छ होइन।
हजुर हजुर।
अब यस्तो छ, तपाईँहरू सबै कुरा बुझ्नु भएको छ। तपाईँले धेरै पार्टी हेरिसकेका मान्छे, हामी त भर्खरै एकचोटि भोट हाल्ने मौका पाएको मान्छे हो है। योभन्दा अगाडि घण्टीलाई भोट भन्दै आएको पनि थिएन, त्यो अवस्था पनि थिएन, हामी आउनुपर्ने राजनीतिमा अवस्था पनि थिएन। अब अहिले यो देशको परिस्थिति हेर्नु न, तपाईँको विषम परिस्थिति, यो दुनियाँ भद्रगोलको अवस्थाले गर्दा अब आउनै पर्ने बाध्य भएर आउनुभएको हो है। अब एकचोटि मौका दिने हो, एकचोटि मौका दिएर उहाँ हामी पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेरौँ, हेरेपछि फेरि उहाँहरू पनि त्यही पुरानै शैली भयो भनेदेखि हामीले समर्थन गर्नेवाला पनि हुँदैनौँ है। हामी भनेको एउटा विश्वासमा टिक्ने हो। अहिलेसम्म हामीले हेरेको छैनौँ उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार र उहाँहरूले गरेको काम कर्तव्यहरू। अब एकचोटिलाई चाहिँ हजुरहरूले यसो सहयोग गर्नु पर्यो।
यसपालि चाहिँ घन्टीमा भोट हाल्नु पर्यो कि भन्ने हिसाबले।
उम्मेदवार अजय श्रेष्ठ उहाँ, यो क्षेत्र नम्बर 2 को।
हजुर, हजुर।
टिकटकमा त दिनौँ देखिरहेको छु, तर
आज देख्नुभयो है?
ए अब त्यही तपाईँहरूकै गुनासो के रहेछ, कसो रहेछ, हामीले अब चुनावमा जितिसकेपछि के के गर्नुपर्ने रहेछ भनेर यसो गाउँ डुल्दैछौँ हामी त।
गुनासो त अब यही हो, बाटोको हालत यही छ, खानपानी त्यस्तै छ, खेतमा सिँचाइ जितेर जान्छ होइन,
त्यसपछि हरायो।
जितेपछि फर्किँदैनन्,
जितेपछि फर्केको देख्दिनँ
है।
नयाँले नयाँ तरिकाबाट गर्नुपर्छ भनेर चाहिँ हाम्रो पार्टीको सभापति रवि लामिछानेज्यू, त्यसपछि वरिष्ठ नेता बालेन शाहज्यूले एकचोटि गाउँ भिजिट गरेर आउनु, त्यहाँको अवस्थाहरू के के छ, हामीले चुनावपछि गर्नुपर्ने के के हो भनेर उहाँले चाहिँ हामीलाई सिकाएर पठाउनु भएको क्या।
यही सोचिरहेको छु, अब पुरानो पार्टी कति हेरिसक्यो
हो नि, हो नि, हजुर।
एमाले चलाए, तिनीहरूले अब अहिलेसम्म गरेको काम भनेको यही हो, बाटो त्यही छ, खानेपानीहरू।
उहाँलाई नै ल्याएर प्रधानमन्त्री बनाइसकेपछि सबै भ्रष्टाचारीहरूलाई एकचोटि कारवाहीको दायरामा ल्याइसकेपछि मात्रै देश बन्ने जस्तो लाग्यो कि हामीलाई पनि।
केही गर्न पर्छ अब, यतिखेर आयो, यति बेला यतिखेर पनि नगरे केही नसोचे
पहिले सोच्ने है।
घन्टी जितेर पनि केही गर्दैन, जितेपछि आफ्नो ठाउँमा गएर कुर्सीमा हालेर बस्छ, हामीलाई विकास दिने होइन, हो कि होइन?
ए काङ्ग्रेस एमाले माओवादी जसले जिते नि केही गरेन,
केही
अनि पहिला त तपाईँले घण्टीलाई गर्नु भएको छैन नि है, छ त? अनि यसपालि घण्टीलाई गर्नु पर्यो, नयाँ त नयाँ पार्टीले हेर्नु पऱ्यो नि त, हामीले पनि त्यही भने त हो नि।
हामी त कसैले पनि दिँदैन, म त बरु त्यो बेला त रक्सी टन्न खाएर सुत्ने, म त दिँदैन।
यसपालि त्यसो भन्नु भएन नि दिदी, तपाईँले त्यसो भनिसकेपछि त अनि हाम्रो नयाँ युवाहरूले कसरी गर्ने त? अनि हामीलाई त जसलाई पनि शङ्का गरेर हुन्छ त भने के, हामी काम गर्छौँ दिदी, एमाले गरेन, काङ्ग्रेसले गरेन, माओवादीले गरेन दिदी, अब रवि लामिछानेको पार्टी आएको छ, घन्टी हामीले गर्छु भन्दा पनि अनि तपाईँ त टन्न रक्सी खाएर सुत्छु भनेर अनि त त्यसो नभन्नु न दिदी यार। अनि एकचोटि घन्टीलाई हाल्नु न, हाम्रो मगर दिदी जस्तो छ क्या दिदी है। यसपालि त्यसो नगर्नुहोस्।
रक्सी नखानु दिदी, अब
म त खानुपर्छ, म त घन्टीलाई पनि खाँदैन, गिलासलाई मात्रै खान्छु।
खानुपर्छ रक्सी। लु गिलास,
गिलास चाहिँ रक्सीको गिलासलाई। म चाहिँ अजय श्रेष्ठ
युवा नेतालाई हो, युवा नेतालाई
युवा नेतालाई,
अब नयाँ पार्टीमा हेर्नु,
नयाँ पार्टी हो त्यो पुरानो धेरै दुःख दियो,
है। धेरै दुःख दियो है।
अब सेलाउँदै गयो पुरानो भनेर।
हजुर हजुर। ए नयाँमै सोच भनेपछि तपाईँहरू आफै परिवर्तन हुनुभएको रहेछ नि त होइन? मलाई के लागेको थियो भने मेरो बा आमाहरूलाई चाहिँ मैले सम्झाउनु पर्छ है, बा आमा यसपालि चाहिँ पुरानोलाई होइन नयाँमा जानुपर्छ भन्दाखेरि मलाई निकै गाह्रो परेको थियो, निकै सम्झाउनु पर्छ कि जस्तो लागेको थियो होइन। तर तपाईँहरू जतिको मान्छेले यति बुझ्नु भएको रहेछ कि मलाई चाहिँ खुसी लाग्यो एकदमै। हाम्रो बालेन शाहलाई प्रधानमन्त्री बनाउने अनि रवि लामिछानेज्यू सबैको ऊ गराउने अनि उहाँहरूको एकदम खट्ने, तपाईँहरू जस्तै एकदम भुइँ मान्छे हुँ म चाहिँ, अनि यो गाउँमा सँगै बसेर हामी काम गर्ने है त बुवा।
हजुर हजुर।
तपाईँहरूले भनेको काम के के गर्ने तपाईँहरूकै आधारमा काम गर्छौँ हामी है बुवा।
नयाँको तपाईँहरूको
यति भएर हामी घन्टी दिने हाम्रो गाउँमा पनि ठुलो कोहीको छ होइन।
हजुर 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 बुवा।
है।
हजुर।
अब यो पालन भएन र फेरि हाम्रो केही माखो नि मरेन भने बरु भोटै नहाल्ने।
नहाल्ने होइन होइन, हामी पनि त्यो घन्टी बोकेर नहिँड्ने के, पछि काम गरेन भने हामी आफै नहिँड्ने। यसपालि 5 वर्ष चाहिँ हामीलाई काम गर्ने मौका दिनुहोस् भनेर भन्छु बुवा आमा हामीलाई, त्यति हो होइन?
यहाँ गाउँमा सल्लाह छ है। हुन्छ बिना बिना छ, कोहीले काङ्ग्रेसलाई पनि देऊ भन्छ, कोहीले एमालेलाई पनि देऊ, आफ्नो पार्टीले हेर्छ नि यहाँ।
अब के गर्नु गरिसक्यो।
गरिसक्यो। हजुर हजुर।
अब
हजुर
नयाँ चाहिँ अब
नयाँ सोच गर्नु पर्यो,
नयाँ सिर्जना हाम्रो नयाँ चाहिन्छ, त्यति हो।
ल एकदम धेरै धेरै धन्यवाद है त। त्यति न यति खुसी लाग्यो मलाई त।
एकदम खुसी लाग्यो
तपाईँहरूलाई। म अजय श्रेष्ठ, अजय श्रेष्ठ।
हामीले काङ्ग्रेसमा पनि दियौँ, म के अरे मदन होइन,
मोहन
बहादुर बस्नेत।
तपाईँलाई के चाहिन्छ भोट हालेदेखि आफ्नो कोही देख्न पाइएन।
श्रेष्ठ सरले चाहिँ गर्नुहुन्छ।
यसपालि चाहिँ म काम गरेरै देखाउँछु भन्ने छ, तपाईँहरूलाई केही पनि भन्दिनँ म।
हामीलाई एक बोरा चामल, 2 किलो दाल, एक बोरा एक पा तेल ल्याउनु पर्दैन। हाम्रो जीविका हामी नै गर्छौँ।
हजुर हजुर।
है भने हाम्रो जीविका हामी गर्छौँ। जिन्दगी पुग्दैन एक बोरा चामलले,
हो नि हो नि,
1 लाख दिए पनि हाम्रो केही माफो पनि मर्दैन, जिन्दगी पुग्दैन। लाख
अनि कति राम्रो
गाउँ गाउँमा परिवर्तन आइसक्यो भनेपछि अब भोटसँग नोट नसाट्ने, विकास चाहियो, गाउँ फर्किने नेता चाहियो
विकास चाहियो,
भने हाम्रा जे भने घर हामीले सम्पत्ति चाहिएन, हामी हिँड्ने बाटोमा राम्रो हो।
यो कुराको परिवर्तन चाहिँ बुवाहरूलाई देखिसकेपछि मलाई यस्तो लाग्यो कि होइन, मलाई सहरी क्षेत्रमा मात्रै होइन घन्टी त सहरी क्षेत्रमा मात्रै बालेन त भन्ने जुन थियो नि, त्यो चाहिँ उहाँहरूसँग सिक्नुपर्ने भयो। जहाँ छिर्छ पनि उहाँहरूले त्यो खालको अब धेरै घुमिरहनु पर्छ जस्तो मलाई लागेन अब, होइन त? उहाँहरूको कुराले एकदम धेरै खुसी इनर्जी। नमस्ते भाइ, नमस्ते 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 नमस्ते। ओहो, घन्टी नै सोचिरह है।
घन्टी नै सोचिरह, मैले घन्टी नै सोचे।
ए ल, तपाईँ हामी मिलेरै यो गाउँ बनाउनु पर्छ भनेर म आएको। हजुर के के रे आमा?
खल्तीमा आमा।